हजुर नमस्कार सबैजनालाई। आज म त्यस्ता पाँचवटा स्टक चाहिँ तपाईहरुलाई बताउँदैछु जुन स्टक चाहिँ उच्च धेरै सम्भावना बोकेका र फन्डामेन्टल्ली पनि स्ट्रङ कम्पनीहरू छन् र यी कम्पनीहरूलाई तपाईहरुले किनेर केही समय होल्ड गर्न सक्नुभयो भने चाहिँ एउटा राम्रै चाहिँ केही दिन सक्ला, रिटर्न दिन सक्ला भन्ने चाहिँ आनन्दले आकलन गर्न सकिन्छ। यो स्टकहरूमा चाहिँ लो रिस्क छ भने हाई गेन छ है, र कुनै लघुवित्त सेक्टरको छ, कुनै इन्सुरेन्स सेक्टरको छ, कुनै चाहिँ डेभलपमेन्ट ब्याङ्क सेक्टरको छ भने कुनै चाहिँ कमर्सियल ब्याङ्क सेक्टरको छ। ल म पाँचवटा मैले लिएको छु। यिनीहरूलाई चाहिँ केही अवधि होल्ड गर्नुभयो भने तपाईहरुले राम्रै रिटर्न लिन सक्नुहुन्छ भन्ने हिसाबले चाहिँ मैले यी कम्पनीहरू छानेर मेरो आफ्नो अध्ययनले गरेको हो। म यहाँ यसको फन्डामेन्टल्ली मैले चेक गरिसकेको छु। तपाईहरुले यो स्टक हेर्नुभन्दा पहिले आफूले सो अध्ययन गरेर मात्रै यदि लगानी गर्न मन लाग्यो भने लगानी गर्नुहोला, अरूले भनेको भरमा लगानी गर्नु पर्यो भयो भने चाहिँ कहिलेकाहीँ दुःख नै पाउन सकिन्छ। यो स्टक आफूले पनि सो अध्ययन गर्नुहोला र यसको चाहिँ सम्भावना कति छ भन्ने कुरा पनि आफै सम्भावना गर्नुहोला, आफै आकलन गर्नुहोला। र कस्तो हो भने यी स्टकहरू मसँग अहिले छैन, मैले एक किता पनि किनेको छैन, तर मेरो विचारमा यी स्टकहरू माथि जान सक्छन् र मैले के आश बोकेको छ र लगानी गर्ने एउटा आशा र मैले लगानी गर्ने एउटा चाहिँ जमर्को गरेको छु र तपाईहरुलाई पनि यो सेयर गर्नका लागि मैले यो युट्युब च्यानलमा राख्नका लागि यो भिडियो बनाउन लाग्दैछु है। अहिले नेप्से समग्रमा नेप्सेको कुरा नगरौँ, म स्टक वाइज नै जान्छु र सर्ट टर्मको लागि म दुईटा स्टक लास्टमा तपाईहरुलाई दिन्छु भने अहिलेको लागि चाहिँ अहिले म यी पाँचवटा स्टकहरू राख्दैछु। यो भिडियोको आधारमा कारोबार नगर्नुहोला र यिनीहरूमा राम्रो चाहिँ सम्भावना, उच्च सम्भावना बोकेका छन्। यो भिडियो मैले 4-5 दिन अगाडि नै बनाउँथेँ है, तर 4-5 दिन अगाडि मैले त्यत्तिकै समयको अभावको कारणले गर्दा बनाउन सकिनँ। आज म ती स्टकहरू राख्दैछु। पहिलो म होटल एन्ड टुरिज्म सेक्टरको स्टक राख्छु, सिजिएचलाई राख्छु है। यो सिजिएच चन्द्रगिरी हिल्स, यसमा एउटा सम्भावना बोकेको चाहिँ देखाएको छ मैले। यसलाई मैले खासै इन्डिकेटर यो लाउनु पर्ने जरुरत पनि त्यति धेरै थिएन, मैले इन्डिकेटर यो हटाइदिएँ। यो मैले एकुमुलेसन डिस्ट्रिब्युसन लगाएको थिएँ भने म विकलीमा छ भने म डेली चार्ट हेर्छु। यो एउटा राम्रो चाहिँ एकुमुलेसन भइरहेको जस्तो देखिएको छ यहाँ ठ्याक्कै हेर्दाखेरि। र एमएफआई लगाएर हेर्छु भने एमएफआई पनि एकदमै राम्रो पोजिटिभ रूपमा चाहिँ बढ्दै गएको देखिन्छ टेक्निकली। र यसलाई मैले केही नहेरी चाहिँ तपाईँहरूलाई यो मैले चाहिँ भिडियो चाहिँ एउटा बोल्ने माध्यम र यो चाहिँ हेर्न सकिन्छ है के रिस्क चाहिँ कम छ र गेन चाहिँ के सम्भावना चाहिँ बोकेको छ भन्ने हिसाबले हो। र यदि तपाईँहरूले बाइङ गर्नु भने केही माथि राम्रै नाफा आएको खण्डमा तपाईँहरूले छिटो अथवा अलिकति ढिलो अवस्था हेरेर तपाईँहरूले किनबेच पनि गर्न सक्नुहुन्छ है। यो स्टकलाई चाहिँ मैले होटल एन्ड टुरिज्म सेक्टरको एउटा स्टक, यीभन्दा अरू नराम्रा हुन् भन्ने चाहिँ होइन, तर मेरो आकलन अनुसार चाहिँ यसमा पनि केही छ है भन्ने हिसाबले चाहिँ बनाएको। यो चन्द्रगिरी हिल्सलाई तपाईँहरूले हेर्न सक्नुहुन्छ है। त्यस्तै गरेर म अर्को स्टक तपाईँहरूलाई डेभलपमेन्ट ब्याङ्कको भन्छु, केएसबिबिएल कामना सेवा विकास ब्याङ्कलाई मेरो चाहिँ सम्भावनाको रूपमा मैले हेरेको छु। एकदमै राम्रो स्टक मेरो आँखाबाट है, तपाईँहरूको आँखाबाट जे पनि हुनसक्छ। यसलाई तपाईँहरूले एउटा राम्रै चाहिँ टार्गेट राख्न सक्नुहुन्छ। म टार्गेट तपाईँहरूलाई दिँदिनँ र यसलाई ब्रेक गरेर जाँदाखेरि एउटा टार्गेट पनि एउटा चाहिँ राम्रै टार्गेट 480को टार्गेट त सहजै राख्न सकिन्छ भने के अवधिको लागि तपाईँहरूले होल्ड गर्दै हुनुहुन्छ भन्ने त्यो आफ्नो उयो हुन्छ। तर मैले चाहिँ डेभलपमेन्ट ब्याङ्कबाट एउटै मात्रै दिनु पर्यो भने कामना सेवा विकास ब्याङ्कलाई चाहिँ तपाईँहरूलाई मेरो नजरमा मलाई राम्रो लाग्छ र तपाईँहरूले यसलाई पनि हेर्न सक्नुहुन्छ भनेर यो डेभलपमेन्ट ब्याङ्कको दिएँ। त्यस्तै गरेर म लाइफ इन्सुरेन्सको हेर्छु। आइएमई लाइफ इन्सुरेन्सलाई तपाईँहरूलाई म सजेस्ट गर्न चाहन्छु। आइएमई लाइफ इन्सुरेन्स, यसलाई मैले के इन्डिकेटर लाइन भनेर त मैले सदा भनिरहेको छु अघिदेखि नै, र यो मैले राख्ने भिडियो पनि एउटा चाहिँ उयो गर्ने माध्यम मात्रै हो। यो आइएमई लाइफ इन्सुरेन्सको चार्ट यस्तो देखिएको छ भने समग्र आइएमई लाइफ इन्सुरेन्सलाई पनि तपाईँहरूले यसो हेर्न चाहिँ सक्नुहुन्छ है। यसो लाइफ इन्सुरेन्स हेर्न सक्नुहुन्छ। मिडल ब्यान्डभन्दा पनि माथि गइसकेको छ, मिडल ब्यान्डलाई छोडिसकेको छ भने यसको राम्रै सङ्केत पनि छ। र हामीले अन्य कुरालाई पनि दाँजेर हो क्या, यो टेक्निकल्ली हेरेर मात्रै होइन, अन्य कुराहरूलाई दाँजेर, अन्य कम्पनीहरूसँग दाँजेर, यो कम्पनीको चाहिँ डिभिडेन्टहरूलाई हेरेर, यो कम्पनीको चाहिँ नि फ्लोर सिटहरूलाई हेरेर, यसको चाहिँ कतिको सक्षम छ यो कम्पनी, आगामी 10 वर्षलाई राख्दा पनि कस्तो छन् भन्ने हिसाबले अथवा 2 वर्षलाई राख्दा पनि कस्तो छन् भन्ने हिसाबले हो। यहाँ कच्चा कम्पनी देखाएको छैन है। त्यही भएर चाहिँ साधारणतया यो कम्पनीलाई मैले लाइफ इन्सुरेन्सकोमा चाहिँ यसलाई राखेँ है। त्यस्तै गरेर म अर्को हेर्छु लघुवित्त कम्पनी, लघुवित्त नाम के थियो भने एचएलबिएसएल रहेछ। एचएलबिएसएल बिएसएल रहेछ है, हिमालयन लघुवित्त। यसलाई मैले ठ्याक्कै हेरेको छु लघुवित्तमा, यही मात्रै राम्रो हो भन्न खोजेको चाहिँ होइन, तर यसलाई मेरो नजरमा चाहिँ यसलाई चाहिँ राम्रो देखेँ भन्न खोजेको। अरू पनि टन्नै राम्रो छन्, योभन्दा राम्रो पर्फर्म गर्छन्। र यो लघुवित्त सेक्टरमा चाहिँ हिमालयन लघुवित्तलाई पनि तपाईँहरूले मजाले हेर्न सक्नुहुन्छ। यसमा पनि केही राम्रो स्कोप मेरो नजरबाट चाहिँ देखेको छ, तपाईँ आफै यसलाई पनि विचार गर्नुहोला। त्यस्तै कमर्सियल ब्याङ्कमा एउटा मलाई चाहिँ राम्रो लागेको स्टक एनआइएमबी नै होला हौ, एमबी है, नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क। यो चाहिँ यसलाई मैले एउटा सम्भावनाको रूपमा लिएको छु है। यसलाई पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। मैले पाँचवटा स्टकहरू दिएँ तपाईँहरूलाई है। यी स्टकहरू तपाईँहरूले कुन किन्ने के गर्ने भन्नुहुन्छ, यो मैले किन्नलाई सजेस्ट गरेको हुँदै होइन है, तर मेरो नजरबाट चाहिँ यदि मैले किन्नु पऱ्यो भने चाहिँ यी स्टकलाई चाहिँ किन्न सक्छु है। र छोटो अथवा लामो अवधिको लागि आनन्दले राख्न सक्ने अवस्था भएका कम्पनीहरूलाई र रिस्क चाहिँ एकदमै कम्ती र गेन चाहिँ एकदमै राम्रो चाहिँ भएका कम्पनीहरू चाहिँ यी हुन्। त्यस्तै गरेर मैले सर्ट टर्मको लागि थोरै मैले के हेरिरहेको थिएँ, एकेजेसिएललाई म हेर्न चाहन्छु। एकेजेसिएल किन मैले छिटो छिटो गर्दैछु भने तपाईँहरूलाई लामो भिडियो हेर्न नै अप्ठ्यारो पर्ला, तपाईँहरू आफै यसलाई एनालाइसिस गर्नु होला है। एकेजेसिएललाई यसलाई चाहिँ मैले एउटा राम्रो चाहिँ अवस्थामा हेरेको छु। यो कम्पनीलाई तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसको चाहिँ राम्रै चाहिँ सेटअप बनाएको जस्तो देखिन्छ। बुलियन ब्यान्डको चाहिँ अप्पर ब्यान्ड सँगसँगै जाँदैछ भने यसमा एउटा राम्रै सङ्केत दिएको छ। यसलाई राम्रै टार्गेट राखेर लगभग 231को टार्गेट चाहिँ यहीँ नै रहेछ भने राम्रै टार्गेट सेट आफै गरेर आफै एनालाइसिस गरेर गर्न सक्नुहुन्छ। यसको फ्लोर सिटहरू पनि थोरै हेर्नुहोला। यसको मैले फन्डामेन्टल्ली त्यति धेरै हेरेको छैन भने टेक्निकल्ली साधारण हेर्दाखेरि यो राम्रो देखेर मैले भटाभट भन्न मात्रै खोजेको, यी कुराहरू मैले हेरिसकेको भएर तपाईँहरूलाई चाहिँ थोरै जानकारी दिन खोजेको। त्यस्तै गरेर मैले अर्को कम्पनी हेरेको थिएँ केपिसिएल भन्ने। केपिसिएल भनेपछि के रहेछ भने कालीखोला हाइड्रो पावर रहेछ है, कालीखोला के कालिका रहेछ है, कालिका पावर कम्पनी लिमिटेड रहेछ। यो कम्पनी पनि मैले एउटा राम्रै सम्भावना सर्ट टर्मलाई भनेको है, दुईवटा लास्टको चाहिँ यी सर्ट टर्मलाई पनि यिनीहरू चाहिँ राम्रै एउटा चाहिँ केही सम्भावना भएका कम्पनीहरू चाहिँ देखेँ मेरो नजरबाट चाहिँ। तपाईँहरूले यिनीहरूलाई नि हेर्नु सक्नुहुन्छ। एकदम higher high higher higher low higher high higher low बनाउँदै बनाउँदै राम्रै सेटअप बनाएर चाहिँ अल टाइम हाई ब्रेक गर्ने अवस्थामा चाहिँ गइरहेका छन्। स्टक मार्केटमा यही बढ्छ र यही घट्छ भन्ने हुँदैन, एउटा साधारण आकलन गर्ने हो। यो कुराहरू हामीले गरेको आकलन सम्भवतः तपाईँहरूले अगाडि भिडियोमा के कस्तो हुँदैछ भन्ने कुरा हामीलाई कमेन्ट मार्फत नै जानकारी गराउनु होला, कस्तो लाग्दैछ भन्ने कुरा। हाम्रो नजरबाट चाहिँ हामीले गरेको आकलन ठिकै हुँदैछ है, लगभग 90% भन्दा माथि चाहिँ गर्दैछ है भन्ने चाहिँ लाग्छ। सर्ट टर्मको लागि पहिले दिँदै गरेको थियो भने लङ टर्मको लागि र केही चाहिँ एउटा चाहिँ त्यस्तै अवस्थाको लागि भनेर मैले पाँचवटा राखेँ भने यो छोटो अवधिको लागि मैले 8-10 दिन 1-2 महिनाको लागि भनेको यी दुईवटा स्टकहरू देखाएँ। तपाईँहरूलाई के कस्तो लाग्यो हामीलाई हेर्दै गर्नुहोला, हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। साधारण भिडियो राख्दै गर्छु, हाम्रो भनेको भरमा भन्दा पनि आफै पनि के हेरेर र यी स्टकलाई केही न केही अलिक तपाईँहरूले गम्भीर रूपमा हेर्न सक्नुहुन्छ भन्ने विचार राखेर मैले यो भिडियो बनाएको हो। हस् त नमस्कार, धन्यवाद।